आज त घाम पनि यार 45 डिग्री लाग्छ त यार। गर्मी भएर घाममा हिँड्नुपर्छ। यो छाया त हराउँछ त यार। के साह्रो घाम हो यस्तो यार, यहीँ टाउको माथि लाउँछ हौ घाम, यहीँ हराउँछ छाया त यार। यस्तो गर्मी छ कि खाडी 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 नै रहेछ, भोगियो यार। के गर्नु, बाध्यता छ। पहिला पहिला विदेश आउनेहरूले भन्थ्यो कि माथि उडिरहेको चरा चाहिँ गर्मी भएर खस्छ अरे भुइँमा भन्ने सुनिन्थ्यो। अनि आफैले देखिरहेको छु कि यस्तो विधि गर्मी हुन्छ त। अनि घाम त यार यहीँ यार टाउकोमै लाग्छ क्या, टाउकोमै। अन्त लाइन हुँदैन, टाउकोमै लाउँछ हौ। यो घामलाई के यसरी सानो ठुलो गराउनु मिल्ने भए ठिक्क मिडियममा राख्नु हुन्थ्यो कि।
Stop it.
घाम यार अन्त लाउनु पर्ने क्या घाम, खालि यहीँ लाग्छ हौ यार। यो घाम देखेर एकदम नेपालको त्यो बर पिपलको फेदामा बसेर सरर हावा खाइरहेको एकदम याद आएको छ अहिले। यहाँ अब बर पिपल छ यार, के छ है। अब हावा आयो भने पनि यस्तो तातो आउँछ कि उस्तै परे पानी टक्क एउटा बाल्टिनमा लिएर होइन, डेक्चीमा लिएर घाममा राख्नुपर्छ, बल्ल बल्ल उम्लिन्छ होइन। कुखुरा चाहिँ मजाले भुत्ल्याउन मिल्छ क्या, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ एकदम विचार गरौँ है खाडीमा। त्यही भएर खाडी चाहिँ नआऊ है केटा है, ल सकभर।